नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दशैंसँग सम्बन्धित दुईवटा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। आजको लागि पहिलो कथा रहेको छ दशैं र देवकी काकी, कथाकार दुर्गा दुलाल। यादको कुनै तालिका हुँदैन, चाहेर या नचाहेर यादहरू बल्झिरहन्छन्। कुनै यादले ओठमा मुस्कान उमार्छ, कुनैले गह भरिदिँदो रहेछ। देवकी काकी यादको भेलमा यसरी नै बहँदै बहँदै आइरहेकी छिन् विगत 3 वर्षदेखि। दशैं तिहार र अघिपछि केही फरक हुँदैन उनको दैनिकीमा। उही घर व्यवहार र व्यस्तता, न कसैको आश छ न कसैको भरोसा। घर खेती अनि 3 छोरीको स्याहार दैनिकी यसैमा बितिरहेछ। तर दशैंमा भने उनको मन एक तमासको भारी भएर आउँछ। 3 वर्ष अघि सम्पर्कविहीन पतिको यादले छिमेकमा भएको रमझम र उत्साह सेलाएर आइदिन्छ। उनी एकाएक विरक्तिन्छन्, न लुकाउन सक्छिन् न त छाती खोलेरै देखाउन नै सक्छिन्। आफ्नो पीडामा पटक पटक पिल्सिएकी छन् उनी। अघिल्लो दशैंमा उनलाई पति टुप्लुक्क आउँछन् भन्ने आशा थियो, परार पनि थियो। तर यो वर्ष उनलाई त्यो आश छैन। धन कमाउन भनी परदेशिएको निठुरी पतिले उनको खोजीनीति नगरेपछि उनी मात्र कसरी सम्झना गर्न सकुन्? कान्छी छोरी 3 महिनाको हुँदादेखि उनले पति सुख गुमाइन्। घर गृहस्थी चलाउन, पैसा कमाउन सल्लाहले नै लाहोर गएका पति देवनारायण आजसम्म बेपत्ता छन्। उनी सँगै गएकाहरूले लाखका बिटा बोकेर घर फर्किए, नयाँ घर बनाए, भैँसी किने, रमाएर घर गृहस्थी चलाए। तर देवनारायणले एक कल फोन समेत गरेनन्। उनले ती पतिका साथीहरूसँग सोधीखोजी नगरेकी पनि होइनन्, तर त्यहाँबाट उनले आशालाग्दो जवाफ पाइनन्। सँगै काम गर्ने क्याम्पसबाट छुटेर अन्तै बसेको भन्ने जवाफपछि उनले दोहोऱ्याएर त्यस विषयमा चासो राखिनन्। बाबुको घर छोडेर 7 जुनीसम्म सँगै बाँच्ने कसम खुवाएपछि सिन्दुर लगाएर ल्याएको उनैको कुनै वास्ता नभएपछि आफू मात्र चासो राख्नेहरू बेला बेला देवकी काकीलाई यस्तै लाग्ने गरेको छ। तर चाडपर्व आउँदा मन कुँडिने रहेछ। फेरि यसपाला पनि उनको मन नमिठो गरी कुँडिएको छ। पर्व आउँदा र टोल छिमेकमा रमझम हुन्छ, घर चिरिच्याट्ट पारेर सिँगारिएका हुन्छन्। तर देवकी काकीलाई दशैंले खुसी लिएर आउँदैन। उही पर्खाई, उस्तै पीडा, नटुङ्गिने अभावको सिलसिला। साना नानीहरू र एक्ली आइमाईलाई समाजले हेला गर्दा उनलाई धेरै पटक जीवन त्याग्ने मन नभएको होइन, तर छोरीहरूको मुख हेरेर जीवनदेखि हार खान सकेनन्। यही कमजोरीलाई बाँच्ने हतियार बनाएकी देवकी काकी हरेक वर्ष नयाँ लुगा किन्न नसकेपछि दुखजिलो गरेर दशैं टार्दै आएकी छन्। पोहोरको दशैंमा बद्रीले मासु किन्दा लगाएको वचन अझै गडिरहेको छ उनको मनमा। लोक्ने छैन, कसरी कमाएर तिरौली खै देवकी काकी, नदिउ भने साना नानीहरूको माया लाग्छ। बद्रीको यो वचन हरेक दशैंमा बल्झिएर आउँछ। आफू निर्दो र सहाराविहीन भएको अनुभूतिले उनको गह भरिन्छ। तर भित्रभित्रै लुकाउने प्रयत्न गर्छिन्। समाज र आफन्तले कसरी हेप्छन् भन्ने देवकी काकीले यही समाजबाट सिकेकी छन्। त्यो पनि भित्तामा टाँसिएको नमेटिने रंगले पोतिएको चित्र झैँ भएर। तर पनि उनले हिम्मत हारेकी छैनन्। आश त छ पति फर्केर आउलान् कुनै दिन। अझै मनमा उनको तस्बिर साँचेकी छन्। कुनै विपत्तिमा परेका हुन् कि भनी उनीप्रतिको प्रेम छनै उर्लिएर आउँछ। बाबा खोइ भनेर पटक पटक छोरीहरूले प्रश्न गरिरहँदा उनी जवाफ दिन सक्दिनन्। छिट्टै आउने आश्वासन दिएर टारिदिन्छन्। यो दशैंमा छोरीहरूले दिनहुँ जसो यो प्रश्न दोहोऱ्याइरहेका छन्। पैसा कमाउनु जानुभएको छ, एक दिन आउनुहुन्छ तिमीहरूलाई नयाँ कपडा र खानेकुरा ल्याएर। देवकी काकी रेडिमेड जवाफ दिएर चुप लगाउँछिन्। तर मनको कुनै कुनामा पति आउने कुराले छोएको छैन। गत वर्ष छिमेकीको वचनलाई ख्याल गर्दै यो वर्ष उनले आफै खसी पालेकी छन्। उनको दुःखलाई हेरेर घरको बाख्राले पोहोर दुईवटा पाठा जन्मायो। एउटालाई उनले फुलपातीमै बेचेर छोरीहरूलाई नयाँ कपडा र घरायसी खर्चको जोहो गरेकी छन्। अर्को खसीले दशैं मनाउने योजना छ। मन खुसी भएर मनाउनु र देखावटी रमाइलो फरक हुँदो रहेछ। उनी मुटु थिचेर भए पनि छोरीहरूका लागि दशैं मान्न विवश छिन्। सँगैका दौतरी झैं पतिसँगै सजिएर माइत जान नपाए पनि यसपटक छोरीहरूलाई मामा घर लैजाने सोच बनाएकी छन् उनले। झन्डै 4 वर्ष पुग्यो माइती नटेकेको। माइती घर छोडेर निस्कँदा भर्खर 14 टेकेर 15 वर्ष पुगेकी थिइन् उनी।
साथीभाइ दौतरीसँग विद्यालय जान नपाए पनि घाँस काट्न जाने र आमालाई कुचो चौकोमा सघाउने भएकी थिइन्। एक दिन उनलाई पनि दिदीलाई झैं माग्नका लागि कुटुम्ब हराए। उनलाई एक वचन पनि नसोधी बाबुले बिहेका कुरा छिनेका थिए। जिन्दगीसँगै बिताउने मान्छेलाई एकपटक राम्ररी नदेख्दै उनको बिहे पक्का भयो। नामै नसुनेको अर्कै गाउँमा उनी हेर्दा हेर्दै बेहुली बनेर भित्रिन्। अपरिचित परिवार, आफन्त र दुनियाँमाझ उनले आफूलाई अव्यस्त गराउन बाध्य भइन्। त्यसलाई उनले आफ्नो भाग्यको लेखान्त सम्झेर दिन रात आँसु निकाल्दै काटिन्। एक दुई दिन हुँदै 3 वर्ष बित्यो। धन्न 3 छोरी साथमा छन्। वर्षेनी छोरी जन्माउँदा उनी कमजोर मात्र भइनन्, शरीर पनि फिराउन सकेनन्। एक दुई दिन हुँदै उनले जन्मघर बिर्सेदै पतिको घरलाई आफ्नो मानिन्। नयाँ संसारको सृजना गरिन्। थोरै खुसीहरू जोडेर उनले आफू र परिवारलाई सन्तुष्ट राख्ने चेष्टा गरिन्। तर यो 3 वर्षले ती खुसीहरू खोसेर लगिदियो। अभाव र वियोग एकातिर, 3 छोरीको अभिभावकत्व अर्कातिर। देवकी काकी जसोतसो दशैंलाई चाँडै विदा गर्ने तर्खरमा छिन्, किनकि हरेक वर्ष दशैं खल्लो बनेर आइदिन्छ, मन अमिलो बनाउँदै विदा हुन्छ। कथा दशैं र देवकी काकी, कथाकार दुर्गा दुलाल। लागौं अर्को कथातर्फ। कथाको शीर्षक खल्लो दशैं, कथाकार यमलाल बेलवासे। वर्ष दिनमा घुम्दै फिर्दै आउने दशैं, त्यो पनि गरिबको घरमा दुःखसँगै भित्रिन्छ। दशैं आउन अब केही दिन मात्र बाँकी छ। वीरमानलाई भने सास फेर्ने फुर्सद छैन। झिसमिसेदेखि नै कामको चटारो छ। ए बुढी, यसपालि त छोरी ज्वाइँ आउँदैछन् रे, के खुवाउने होला? घरमा मुठी चामल छैन। अब फेरि ज्वाइँ नै आएपछि जसरी भए पनि मासुको पनि जोहो गर्नु पर्यो। पोहोर साल त ठुले पनि घरमै थियो, जसोतसो सबै जुटाएकै थियो। यसपालि भने कसरी होला? वीरमानले आँगन लिप्दै गरेकी श्रीमतीलाई भन्यो। ऊ भर्खर खेतबाट आएको छ। मध्याह्नको समय, असोजको महिनाको घाम पनि पारिलो छ। तर वीरमानको मन भने कसरी दशैंको लागि चाहिने सामानको जोहो गर्ने हो भन्ने तनावले थिचिएको छ। थुम्म बादल मडारिएको जस्तो मडारिएको छ। गाउँमा दशैंको चहलपहल सुरु भइसकेको छ। तल्ला टोलका छिमेकीहरू भेला भएका छन्। मेलाको तयारी हुँदैछ। गाउँमा पनि त हुने खानेहरूका लागि मात्र दशैं रमाइलो नै हुन्छ। वीरमान जस्ता गरिबको लागि दशैं एउटा दशा जस्तै हो। के गर्ने त बुढा, वर्ष दिनको चाड ऋण गरेरै भए पनि मान्नै पर्यो। अब हाम्रो ठुलेले पैसा नपठाए पनि यसो पल्लो गाउँको जिम्माल साहु कहाँ ऋण खोज्न जाउँ न, पछि छोराले पठाएपछि तिरिहालौँला नि। कुनै समस्यामा पर्यो होला या तलब पाएन होला, आशा नमार बुढा। श्रीमतीले वीरमानलाई हौसला दिए। ऋण पनि कति काट्ने, पोहोर साल ठुले विदेश जाँदा लिएको पैसा अझै चुक्ता गर्न सकिएको छैन। ठुलेले कसरी तिर्न सक्ला र? फोनमा भन्ने गर्छ, बाबा मलाई घरको दुःख थाहा छ, तर यहाँ मालिकले तलब दिएको छैन। बिचरालाई त्यहाँ अरबमा कति दुःख छ रे। बुढा आमा बा छोराले ऋण तिर्ला भनी आशमा छन्। तथापि वीरमानलाई थाहा छ कि छोरालाई ऋणको भारी ज्यादै गरुङ्गो हुनेछ। ऊ त सकेसम्म यो सधैँ ऋण काट्न पर्ने चाडबाट कसरी छुटकारा पाउने होला भनी सोच्दैछ। तर बिचरले कसरी उपाय पैलाउन सकोस्? ऊ किङ कर्तव्य विमूढ आकाशतिर हेर्दै बोल्छ, हे भगवान, हामी गरिबमाथि दया गर्नुहोस्। अर्को दिन बिहान केही सिप नलागेपछि वीरमान पुरानो साउकोमा ऋण माग्न पल्लो गाउँतिर लाग्छ। अलि तल बाटोमा उसले गाउँलेहरू भेला भएको देख्छ। के को भेला रहेछ बुझ्न पर्यो भनेर उनीहरूको नजिकै पुग्छ। त्यहाँ कसले भन्दै थियो, यो दशैंमा त एउटा खसी होइन दुईवटा बोका काट्नुपर्छ। त कसैले भन्दै थिए, यसपालि त धेरै रमाइलो गर्नुपर्छ, अर्को साल छुट्टी मिल्छ मिल्दैन। तिनै मध्येका अर्का भन्दै थिए, बाटा मुनिको विष्णु पनि कोरियाबाट आइपुगे रे, कति धेरै पैसा कमाएछ, अब त तराईतिर बसाइ सर्ने कुरा गर्दैछ रे। तर वीरमानलाई कसैले सन्चो बिसन्चोसम्म सोधेनन्। उसले मनमा नै सोध्छ, यिनीहरू सोच्दा हुन्, योसँग कुरा गर्यो भने फेरि पैसा माग्छ होला, त्यसैले यिनीहरू मसँग नबोलेका हुन्। यस्तै सोच्दै त्यहाँबाट बाटो लाग्छ। खोलापारी उकालोमा रहेको चौतारामा पुगेपछि एकैछिन त्यहाँ बस्छ, आकाशतर्फ हेर्दै मनमनमा गुन्न थाल्छ, यसपालि साउले ऋण देला कि नदेला? समय धेरै भइसकेको र साँझ घर पनि फर्कनु छ, फेरि उकालो लाग्छ। जदौ नमस्कार, म वीरमान, फेरि हजुरको आँगनमा आइपुगे। अह, को वीरमान, तिमी आइपुग्यौ? अनि ल्याऊ त सबै पैसा। साउजी बार्दलीबाट भन्दै थिए। यति सुनेसँगै वीरमानको मनमा चिसो पस्छ। फेरि पनि उसले हिम्मत गरेर आफ्नो समस्या बताउँछ।
तर त्यो निर्दयी साउले उसको कुरा सुन्दैन, बरु उल्टै पुरानो पैसा नतिरेर भएको घर खेत पनि लिलाम गरिदिने भन्छ। यति सुनिसकेपछि वीरमान न्याउरो मुख लगाउँदै घरतिर फर्कन्छ। अब कसरी दशैं मनाउने होला? यस्तै सोच्दा सोच्दै घर आइपुग्छ। छमक्कै साँझ परिसकेको हुन्छ। खाना खाइसकेपछि एकैछिन रेडियो खोल्छ। रेडियोमा गीत बजेको हुन्छ। दशैं नै हो कि यो मेरो दशा फर्किआएको। गीतको शब्द आफ्नै लागि सिर्जित हो कि भन्ने वीरमानलाई लाग्छ। ओछ्यानमा पल्टने लाग्दा घडीले रातको 11:30 बजाइसकेको हुन्छ। फेरि डुब्छन् आफैभित्र। खसी पकाउन परे पनि, फर्सी पकाउन परे पनि भोलि बिहानै बाहिर पल्ट्या मुडो चिरिसक्नु छ। के गर्नु, सबैलाई चाडको रमझम, आफ्नो दुःख आफैसँग। खुइय। कथा रहेको थियो खल्लो दशैं। कथाकार यमलाल बेलवासे, गुल्मी दिगाम, हाल बहराइन। यो सँगै आजका लागि दशैं शीर्षकका कथाहरू सकिएका छन्। भोलि पुनः नयाँ कथाका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।